हेलो विद्यार्थी भाइ बहिनी, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो चाहिँ एसईई 2081 प्रश्नपत्र सुदूरपश्चिम प्रदेशको हो, यानि कि 2081 मा सुदूरपश्चिममा आएको यही क्वेसन पेपर हो सामाजिक विषयको। त यो पेपरको उत्तर तपाईहरुलाई थाहा छ कि थाहा छैन? थाहा छैन भने टेन्सन नलिनुस्, यो भिडियोमा यो पुरै पेपरमा रहेका सम्पूर्ण प्रश्नहरूको उत्तर मैले दिनेछु, त भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला। अर्को, यदि चाहिँ अरू प्रदेशहरूको चाहिँ अरू प्रदेशमा आएका प्रश्नपत्रहरूको उत्तर यदि तपाईलाई थाहा छैन भने ती सातवटै प्रदेशका प्रश्नपत्रहरूको उत्तर मैले यो भिडियोमा हालिदिएछु। तपाईहरू चाहिँ यो च्यानलको चाहिँ प्लेलिस्टमा गएर अथवा भिडियोमा गएर चाहिँ चेक गर्नुहोला। सातवटै प्रदेशमा 2081 मा आएका सामाजिक विषयको प्रश्नपत्रहरूको एन्सर सहित भिडियो पाउनुहुन्छ। त यो भिडियोलाई सुरु गरौँ। पहिलो समूहको अति छोटो उत्तर आउने प्रश्नहरू, यसमा चाहिँ 11वटा प्रश्न हुन्छ र एक एक नम्बरको हुन्छ। यहाँ बाई मिस्टेक एक एक लेखेको छ, त्यो गलत हो, त्यो प्रश्न पत्रमा हेर्न सक्नुहुन्छ। 11वटा प्रश्न एक एक नम्बरको। फटाफट यो प्रश्नहरू म पढिदिन्छु, उत्तर यही छ। सामाजिक विविधताको अर्थ एक वाक्यमा लेख्नुहोस्। एकै समाजभित्र रहेका जात, धर्म, भाषा, संस्कृति, रीतिरिवाज आदिको भिन्नतालाई सामाजिक विविधता भनिन्छ। प्रश्न नम्बर 2, दिगो विकासको अवधारणा अनुसार विकास योजनाहरू सञ्चालन गर्न उपयुक्त हुन्छ किन? आफ्नो धारणा एक बुँदामा लेख्नुहोस्। प्रश्न नम्बर 3, मानव बेचबिखन रोक्न दुई उपायहरू लेख्नुहोस्। प्रश्न नम्बर 4, भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउन उपयुक्त हुने एक सन्देशमूलक नारा तयार पार्नुहोस्। नारा मैले लेखिदिएछु, भ्रष्टाचार मुक्त देश हाम्रो सबैको चेष्टा। प्रश्न नम्बर 5, दिल्ली सम्झौतामा भएको कुनै एक प्रावधान उल्लेख गर्नुहोस्। त दिल्ली सम्झौता अनुसार नेपाललाई बाह्य संलग्नताबाट मुक्त र स्वतन्त्र राष्ट्रको रूपमा मान्ने प्रावधान छ भनेर लेखिएको छ। प्रश्न नम्बर 6, बदलाको भावनाले अर्को दुर्घटना वा विध्वंस निम्त्याउँछ। यस भनाइले प्रथम वा द्वितीय विश्वयुद्धको उदाहरणबाट प्रश्न पार्नुहोस्। प्रश्न नम्बर 7, अन्तःशुल्कको अर्थ एक वाक्यमा प्रश्न पार्नुहोस्। प्रश्न नम्बर 8, वैदेशिक रोजगारीमा गएका तपाईँका आफन्तले विदेशमा कमाएर पठाएको विप्रेषण रकमलाई सदुपयोग गर्न के सुझाव दिनुहुन्छ? कुनै एक सुझाव लेख्नुहोस्। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घको महासभाले गर्ने एक कार्य लेख्नुहोस्। प्रश्न नम्बर 10, विश्वव्यापीकरणले नेपालको अर्थतन्त्रमा पारेका नकारात्मक प्रभाव न्यूनीकरण गर्न के गर्नु पर्ला? कुनै एक सुझाव दिनुहोस्। प्रश्न नम्बर 11, तपाईँ बसोबास गर्ने क्षेत्रको वातावरणलाई प्रदूषण मुक्त बनाउन तपाईँले खेल्न सक्ने एक भूमिका उल्लेख गर्नुहोस्। यो क समूहमा आएका सम्पूर्ण प्रश्नहरू थियो र जसको उत्तर पनि मैले यहाँ दिएको छु। तपाईँहरू यी सम्पूर्ण उत्तरहरूलाई प्रष्ट रूपमा चाहिँ लेख्नुहोला। अब ख समूहमा जाऊँ। समूह खमा चाहिँ 9वटा प्रश्न आउँछ, 4-4 नम्बरको। यहाँ चाहिँ 4 गुणे 4 भएछ, यो गलत छ। 9वटा प्रश्न हुन्छ, 4-4 नम्बरको हुन्छ, 36 नम्बरको टोटल हुन्छ। तपाईँहरू सुरुमै क्वेसन पेपरमा हेर्नुभयो होला, त्यहाँ दिएको छ। यहाँ चाहिँ टाइपिङ गर्दाखेरि कम्प्युटरले चाहिँ मिसप्रिन्ट गरेको छ। त पहिलो प्रश्न समूह खको प्रश्न नम्बर 12, सामाजिक विविधताले हाम्रो सामाजिकीकरणमा पारेका असरहरू विश्लेषण गर्नुहोस्। त्यसको विश्लेषण 4 बुँदामा मैले गरिदिएछु। सहिष्णुता बढाउने, सामाजिक एकतामा चुनौती, ज्ञानको आदान प्रदान र पहिचानको सङ्कट। प्रश्न नम्बर 13, नेपालमा सञ्चालित कुनै एक राष्ट्रिय गौरवका आयोजनाहरूको परिचय दिँदै त्यसले नेपालको आर्थिक तथा सामाजिक पक्षमा पार्ने प्रभाव उल्लेख गर्नुहोस्। त्यसको चाहिँ प्रभाव मैले यहाँ लेखिदिएको छु, तपाईँहरू चाहिँ लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 14, राष्ट्रिय सम्पदा संरक्षणमा समुदायको भूमिका शीर्षकमा एक सम्पादकीयको नमुना तयार पार्नुहोस्। यहाँ मैले सम्पादकीयको नमुना यहाँ तयार गरिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ, यो हो सम्पादकीय। प्रश्न नम्बर 15, अपाङ्गता भएका व्यक्तिहरूको मर्यादित र सम्मानित जीवनयापनका लागि तपाईँले के कस्ता सामाजिक दायित्व पुरा गर्न सक्नुहुन्छ? कुनै चारवटा बुँदा लेख्नुहोस्। यहाँ चारवटा बुँदा यहाँ मैले चाहिँ लेखेको छु, हेर्न सक्नुहुन्छ। क ख ग घ चारवटा यहाँ बुँदा लेखिएको छ। प्रश्न नम्बर 16, मानव तथा मानव अङ्ग बेचबिखनले व्यक्ति र परिवारको जीवनमा पार्ने सामाजिक प्रभावको समीक्षा गर्नुहोस्। यहाँ चाहिँ मानव तथा मानव अङ्ग बेचबिखनले व्यक्ति तथा परिवारको जीवनमा गहिरो नकारात्मक प्रभाव पार्छ।
यसलाई यसरी चार बुँदामा लेखिएको छ: मानसिक र शारीरिक क्षति, सामाजिक कलङ्क, पारिवारिक विच्छेदन, अपराधमा संलग्नता। प्रश्न नम्बर 17, संसदीय शासन प्रणालीमा राष्ट्रिय सभाको महत्त्व उदाहरणसहित प्रश्न पार्नुहोस्। यहाँ चाहिँ संसदीय शासन प्रणालीमा राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका हुन्छ। क दीर्घकालीन सोचाइ, ख प्रतिनिधि सभाको सन्तुलन, ग विशेषज्ञताको उपयोग। प्रश्न नम्बर 18, भूमध्य रेखीय र भूमध्य सागरीय हावापानीमा पाइने वनस्पतिहरूको आधारमा चार बुँदामा भिन्नता प्रस्तुत गर्नुहोस्। यहाँ चार बुँदामा भिन्नतामा पहिलो क प्रकृतिको आधारमा भिन्नता, ख पातहरूको आधारमा भिन्नता, ग जराको आधारमा भिन्नता, घ उचाइको आधारमा भिन्नता। यहाँ मैले व्याख्या गरिदिएछु, हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 19, जलवायु परिवर्तन र यसका असरहरू शीर्षकमा एक वक्तित्व कलाको नमुना तयार गर्नुहोस्। त मैले यहाँ वक्तित्व कलाको नमुना तयार गरिदिएको छु, सेम यस्तै तपाईँहरू पनि वक्तित्व कलाको नमुना तयार गर्नुहोला। यो त्यही वक्तित्व कलाको चाहिँ बाँकी अंश हो। प्रश्न नम्बर 20, नेपालको ग्रामीण र सहरी जनसङ्ख्या वितरणको अवस्था वर्णन गर्नुहोस्। यहाँ नेपालको जनसङ्ख्या वितरणमा ग्रामीण र सहरी क्षेत्रबीच ठुलो असमानता छ। त पहिलो यहाँ क नम्बरमा ग्रामीण जनसङ्ख्याको बारेमा, ख सहरी जनसङ्ख्याको बारेमा र ग भौगोलिक वितरणको बारेमा व्याख्या गरिएको छ। अब समूह ग, यसमा लामो उत्तर आउँछ, चारवटा प्रश्न हुन्छ, 7-7 नम्बरको हुन्छ, 7 चौको 28 नम्बरको हुन्छ। एउटा प्रश्न लेख्नुभयो भने 7 नम्बरको हुन्छ, लामो हुन्छ, त्यसकारण कम्तीमा 1-1.5 पेज चाहिँ प्रश्नहरूको उत्तर लेख्ने प्रयास गर्नुपर्छ। त प्रश्न नम्बर 21, नेपालमा मानव अधिकार संरक्षणका लागि भएका प्रयास र तिनको प्रभावकारिता विश्लेषण गर्नुहोस्। यहाँ उत्तर मैले लेखिदिएछु, संवैधानिक प्रावधान, मानव अधिकार उपयोग, कानुनी ढाँचा, अन्तर्राष्ट्रिय सन्धिहरू, यसलाई व्याख्या पनि गरिएको छ। प्रभावकारिताको विश्लेषण, सकारात्मक पक्ष र चुनौतीहरू। अब प्रश्न नम्बर 23, 22 नम्बरमा नेपालको नक्सा बनाइदिएका ठाउँहरू भर्नुहोस् भनेर चाहिँ भनेको छ, प्रश्न पत्रमा हेर्नु होला। अब यो 23 नम्बर, जनआन्दोलन 2062-63 को पृष्ठभूमि उल्लेख गर्दै विक्रमसम्म 2046 पछिको राजनीतिक, आर्थिक, सामाजिक तथा प्रशासनिक क्षेत्रमा भएका उपलब्धिहरू लेख्नुहोस्। यहाँ जनआन्दोलन 2062-63 को पृष्ठभूमि यहाँ यसरी चाहिँ व्याख्या गरिएको छ, हेर्न सक्नुहुन्छ। विक्रमसम्म 46 पछिका उपलब्धिहरू, क राजनीतिक क्षेत्रमा को उपलब्धि, ख आर्थिक क्षेत्रको उपलब्धि, ग सामाजिक क्षेत्रको उपलब्धि, घ प्रशासनिक क्षेत्रको उपलब्धि। प्रश्न नम्बर 24, नेपालमा वित्तीय शिक्षा र यसको आर्थिक प्रभाव शीर्षकमा एउटा लेख तयार पार्नुहोस्। त्यहाँ मैले एउटा लेखको नमुना तयार गरिदिएछु, यही अनुसार तपाईँहरू चाहिँ आफ्नो परीक्षामा लेख्ने प्रयास गर्नुहोला, तयारी गर्नुहोला। यहाँ बचत र लगानी बढ्ने, गरिबी घट्ने, आर्थिक स्थायित्व, राष्ट्रिय विकास। यदि तपाईँहरू सातवटै प्रदेशको चाहिँ 2081 मा आएका प्रश्न पत्रहरूलाई यदि एकचोटि सरलग हेरिहाल्नुभयो भने 100मा 100 चाहिँ यो 2082 को जुन सी इक्जाममा सामाजिक विषयको पेपर आउँछ, तपाईँ चाहिँ 100मा 100 गर्न सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला र कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। हस्, धन्यवाद, thank you.